दर्शक मित्रहरू नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेपाल र अर्घाखाँची टुडे अनलाइन र लगायत विभिन्न अनलाइन मिडियाको मार्फतबाट म प्रत्यक्ष कुराकानीको लागि र धुर्कोट गाउँपालिकाका एक युवाले आफ्नो श्रीमती भारतको गाजियाबादमा हराएको खबर सुनाउनु भएको थियो र यति बेला उहाँसँग म टेलिफोन सम्पर्कमा प्रत्यक्ष कुराकानीको लागि उहाँलाई लिएको छु। सर नमस्ते।
हजुर सर नमस्कार।
हजुरको श्रीमती हराएको कति दिन भयो? हजुरको घर चाहिँ कहाँ पर्यो?
धुर्कोट गाउँपालिका वार्ड नम्बर 1 बोल्नु।
हजुर, धुर्कोट गाउँपालिका 1 पर्यो।
हजुर हजुर।
कति दिनदेखि हराउनु भएको छ?
आज 3 दिन भयो सर होइन, त्यो हराएको। बच्चालाई कोठामा थुनेर बाहिर कुन्नी लगाएर त्यो हिँडेको होइन।
कोठामा छोडेर उहाँ चाहिँ फरार हुनुभएको, कसैसँग जानुभएको भन्ने तपाईँलाई आशंका के छ?
नै सर, कसैसँग केही लापत्ता छैन, सम्पर्क बिन भएर गएको होइन। कोठामा बच्चालाई भित्र सुतिरहेको, बच्चालाई सुताएर होइन, अनि बाहिर कुन्डी लगाएर हिँडेको होइन।
नै उहाँ पहिला इन्डिया आउनु भएको थियो?
त्यो आएको 5 दिन आएको थियो, घरबाट आएको 5 दिनपछि त्यो हिँडेको होइन।
नै उहाँ नेपालमा छँदा कसैसँग सम्पर्क भएको तपाईँले केही थाहा पाउनु भएको थियो कि नै?
नै सर, यो जानकारी केही पनि भएन मसँग होइन। नेपालसँग म आएको कमसेकम 6-7 महिना भयो गाउँदेखि आएको होइन। ऊ आएको 5 दिन भएको यहाँ आएको, इन्डिया आएको होइन।
हजुर,
अनि त्यसरी यहाँ आएको 5 दिनपछि यो फरार भएको थियो होइन।
उहाँ नयाँ मान्छे हो इन्डियामा आउनुभएको
5 दिनको हजुर नै पुरानो पहिला पनि आएको थियो होइन।
उहाँ? हजुर
पहिला पनि 18-19 महिना रोकेर गएको थियो इन्डिया।
हजुर, अहिले बच्चा रोइराख्नु भएको छ है।
हजुर हजुर।
उहाँको अहिले सम्पर्क केही छैन।
नै सर, केही सम्पर्क पनि केही लापत्ता लास नदेखिको केही थाहा छैन।
बच्चा कति वर्षको हो? बच्चा कति वर्षको हुनुहुन्छ?
लगभग ढाई वर्षको भयो सर अहिले।
बच्चा 2.5 वर्षको छोडेर उहाँ एकाएक फरार हुनुभएको छ र अहिले प्रहरी प्रशासनलाई केही जानकारी भएको छ कि नै?
हजुर हजुर। यहाँ इन्डियाको यता प्रशासनलाई जानकारी भए, रिपोर्ट सबै भए होइन।
अनि तपाईँलाई केही आशंका केही लाग्छ कोहीसँग भागेको भन्ने?
सर केही जानकारी थिएन कि त्यस्तो सम्पर्क बाट मैले घर उसलाई घरदेखि बोलाउनु पनि थिएन होइन। अनि उसले यस्तो रहेछ प्लान रहेछ, अनि घरदेखि यस्तो आएको बच्चा छोडिदिएर म फरार हुने प्लान रहेछ गाउँदेखि यो होइन। अनि उसलाई मैले हर महिना घर पैसा पनि पठाइदिन्थेँ उसलाई होइन, हर महिना महिना है। अनि यस्तो बच्चालाई अलपत्र दुधे बेला अलपत्र पारेर अनि है ल दिन्छु सर।
बाबु बोल्न सक्नुहुन्छ है?
बोल्छ बोल्न त सबै बुझ्छ बोल्न त। अनि
दर्शक मित्रहरू, यति बेला उहाँको श्रीमानसँग म प्रत्यक्ष कुराकानी टेलिफोनकोमा आएको छु र बच्चा पनि रोएको बोलेको आवाज सुन्न सक्नुहुन्छ र श्रीमती उहाँ एकाएक फरार हुनुभएको छ र खोजीको लागि हार गुहार गर्दै हामीसँग टेलिफोन सम्पर्कमा आउनुभएको छ र उहाँको श्रीमानसँग म केही थोरै कुरा राख्न चाहन्छु। सर, अहिले धुर्कोट गाउँपालिकादेखि घरबाट आएको 5 दिन भइसक्यो र बच्चा छोडिदिएर उहाँ चाहिँ फरार हुनुभयो, बच्चालाई भित्र कोठामा थुनेर है।
हजुर बाहिर कुन्डी लगाएर
कति निष्ठुरी मन रहेछ है आमाको उहाँको।
हेर्नु न। अनि 2.5 वर्षको छोरालाई छोडेर अनि बाहिर कुन्डी लगाएर मान्छे एक फरार हुनु मान्छे कस्तो हो कि दुधे बेलाको छोडेर हेर्नु न।